होली पर्व अथवा फागु पूर्णिमा खास गरी नेपाली तथा भारतीयहरूले प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमाका दिन मनाइने हिन्दूहरूको प्रमुख चाड हो। हिन्दू संस्कृति अनुसार यसको इतिहास त्रेता युगसँग जोडिएको छ। भगवान विष्णुका परम भक्त प्रहलादसँग यस चाडलाई जोडेर हेरिने गरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई आफ्नै बहिनी होलिकाले आगोमा भस्म पार्न लाग्दा होलिका आफै आगोमा भस्म भएकी थिइन् र विष्णु भक्त प्रहलादलाई केही नभएको त्यही दिनको सम्झनामा होली पर्व मनाउन सुरु भएको मानिन्छ। यो चाडले वसन्त ऋतुको आगमनको शङ्खघोष गर्दछ। होली रङहरूको चाड हो। होलीको दिन मानिसहरूले एकअर्कामाथि विभिन्न प्रकारका रङहरू हालेर एकअर्कालाई रङ्गीन बनाउँछन्। होली पर्व मनाउनुको पौराणिक कारण र इतिहास छ। होली खेल्ने दिनभन्दा एक दिन पहिला राति होलिका दहन गरिन्छ। राति होलिका दहन गरिसकेपछि बिहान पानीमा रङ घोलेर एकअर्कामाथि फाल्ने चलन रहेको छ। साना साना बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैले होलीमा रमाइलो गर्छन्। युवा युवतीहरू गीत गाउँदै नाच्दै होली खेल्छन्। भनिन्छ कि होलीको दिन पुरानो कटुता समाप्त गरेर दुश्मनी बिर्सेर मान्छे एकअर्कासित एक अद्वितीय सम्बन्ध स्थापित गर्ने गर्छन्। यस पर्वलाई फागुन पूर्णिमाको दिनमा मनाउने भएकाले यसलाई फागु पनि भनिन्छ। होली पर्व घर परिवार साथीभाइ आपसमा रङमा रङ्गिएर उल्लासपूर्वक मनाउने फागुन पूर्णिमाको अवसरलाई पहाडदेखि तराई र गाउँदेखि सहरसम्म केटाकेटी, युवा युवती तथा प्रौढहरूका हुल तथा जत्थाहरू हातमा रङ र रङ्गीन घोल पदार्थ लिएर गाउँदै बजाउँदै रमाइलो र होहल्ला गर्दै आपसी रिसिबीलाई बिर्सेर उत्साह र उमङ्गका साथ मनाइने रङ्गीन पर्वको रूपमा लिने गरिन्छ। होलीको इतिहास। होलीको बारेमा पौराणिक भनाइ अनुसार प्राचीन समयमा नास्तिक हिरण्यकश्यपु नामक एक राक्षसको जन्म भएको थियो। हिरण्यकश्यपुलाई भगवान विष्णुले नरसिंह अवतार लिएर मार्नु भएको थियो। हिरण्यकश्यपुका छोरा प्रहलाद विष्णुका परम भक्त थिए। आफ्नै छोरा प्रहलादले भगवान विष्णुको आराधना गरेको हिरण्यकश्यपुलाई मन परेको थिएन। त्यसैले उसले प्रहलादलाई मार्न धेरै योजनाहरू बनाएका थिए। यस योजना अनुसार हिरण्यकश्यपुले छोरालाई अग्निकुण्डमा हालेर मार्न आफ्नी बहिनी होलिका, जसलाई अग्निले पनि डढाउन नसक्ने वरदान पाएका थिइन्, उनले जिम्मा लिएकी थिइन्। दाजुको आदेश अनुसार होलिका प्रहलादलाई काखमा लिएर अग्निमा बस्दा आगोले धर्मको साथ दिएकाले होलिका जलेर नष्ट भइन्, तर प्रहलादलाई केही भएन। होलिका दहनकै खुसियाली मनाउन आपसमा रङ र अबिर छरेर होली पर्व मनाउने परम्परा चलेको धार्मिक मान्यता रही आएको छ। भने अर्को एक प्रसङ्ग अनुसार द्वापर युगमा श्रीकृष्णलाई मार्ने उद्देश्यले दुध चुसाउन गएकी कंसकी सेना पुतना नामकी राक्षसलाई उल्टै कृष्णले मारिदिनु भएकाले त्यसको शवलाई ब्रजवासीहरूले यसै दिन जलाएर आपसमा रङ र अबिर छरी खुसियाली मनाएकाले यसैको सम्झनामा होली पर्व मनाइने किंवदन्ती रहेको छ। होली हिन्दूहरूको अत्यन्त प्राचीन पर्व हो। इतिहासकारहरू मान्छन् कि यस पर्वको प्रचलन आर्यहरूमा पनि थियो। यस पर्वको वर्णन अनेक पुरातन धार्मिक पुस्तकहरूमा पनि पाइन्छ। होली नै नेपाली जनको प्रिय अनि विशिष्ट रङ्गीन पर्व। होलीको शुभकामना सबैलाई। फागु होली, फागु पुण्य अनेक नामले यो पर्व चिनिन्छ। आनन्द अनि उत्साहको यो वसन्त ऋतुको चाडमा आफ्ना लागि केही समय पक्कै पनि निकाल्नुहोला। होलीका बारे नेपाल अनि भारतमा विभिन्न कालखण्डमा धेरै कालजय कृतिहरू अनि गीतहरू रचना गरिएका छन्। परापूर्व कालदेखि चलिआएको यो पावन पर्वको कृपाले हामी सबैका सपनाहरू साकार बनेर जाउँ। मिथिला परिक्रमा अन्तर्गत भक्तजनहरू पूर्णिमाको दिन नै परिक्रमा सकेर जनकपुर आइपुग्ने भएकाले होलीका दिन विश्राम गरिने र तराईको होली चाहिँ पहाडी होलीको भोलिपल्ट हुने परम्परा बसेको छ। यसकारण पहाडको होली पूर्णिमाकै दिन र तराईको होली भोलिपल्ट गरिन्छ। उति बेलाका अयोध्याका राज्य होस् या अवध राज्य, मिथिला राज्य होस् या 22 या 24 राज्य किन नै नहुन्, वसन्त ऋतुको यो महान पर्व होलीका पृष्ठभूमिहरू अनि मनाइएका चलनहरू प्रशस्त इतिहासमा वर्णित छन्। काठमाडौँको बसन्तपुरमा विधिपूर्वक चिर ठडाएपछि होली पर्व औपचारिक सुरुवात हुन्छ। हनुमान ढोकाको गद्दी बैठकमा तीन तले चिर ठड्याइन्छ फागुन शुक्ल अष्टमीका दिन अनि बसन्तपुरमा ध्वजासहित लिङ्गो गाड्दै फागु पर्वलाई स्वागत गरिन्छ। असत्यमाथि सत्यको जित भएको सूचकका रूपमा यो चिर राखिन्छ। पछि लगेर टुडीखेलमा चिरलाई विसर्जन गर्ने चलन पनि रहिआएको छ। जलेको चिरको खरानी शुभ लक्षणको रूपमा बासिन्दाहरूले घर घरमा लैजान्छन्। निलो रङले मानवता र धैर्यतालाई दर्शाउँछ भने पहेँलो रङले भगवान कृष्णको प्रिय रङको रूपमा दर्शाउँछ। होलीका बेला सौभाग्यको सूचक रातो रङको प्रयोग पनि व्यापक गरिन्छ। शुक्ल पक्षको ठुलो चन्द्रको छत्रछायामा होली गीत गाउँदै रातभरि कार्यक्रम आयोजना गर्ने चलन पनि रहेको छ। आजको दिन नेपालमा सार्वजनिक बिदा पनि देखिन्छ। उपत्यका लगायत अन्य ठाउँहरूमा फागुन पूर्णिमाकै दिन अनि तराई क्षेत्रमा त्यसको भोलिपल्ट बिदा दिने चलन रहेको छ। बालबालिकाले पिचकेरी अनि सासाना बेलुनका साथ मजा लिन्छन्। फेरि पिचकारी बजारमा किन्न पाउने मात्रै नभई तराईतिर बाँस काट्दै बनाइएका पिचकारीहरू अथवा प्रयोग गरिसकेका पुराना प्लास्टिकका बोतलबाट बनाइएका पिचकारीहरू पनि हुन्छन्। वयस्कका निमित्त होली रङहरू अनि भातृत्व र साहसको पर्व हो। सुरु सुरुमा जो कोही पनि यस पालामा म रङ खेल्दिन भनी बस्छन्, तर सुस्तरी रङ माहौल अनि साथीभाइको रङ भरिएका हात अनि पानीका फोहोरबाट बच्न हम्मै हम्मै पर्छ उनीहरूलाई पनि। पुराना यादहरू सँगाल्दै अनि अबिर र केसरीको चुटुक्क टिकाका साथ वृद्ध पुस्ताले दिएका आशिषको पनि होलीमा विशेष महत्त्व रहन्छ। तराईतिर त झन् पोखरी नै रङ्गिन हुन्छन्। खेल्न नमान्ने अनि आनाकानी गर्नेहरू चोपलेर पोखरीमा फालिदिने चलन पनि छ। पहाडमा भन्दा एक दिनपछि मात्र तराईमा होली मनाउने चलन रहेको छ। यता तराईको होली पनि विशेष नै छ। जोगिरा सरररररर भन्दै होली खेलिन्छ। जोगी अर्थात् केही लिन दिनसँग वास्ता नभएको, सुख र दुःखको झेलमा नअल्झिएको अनि सम्पूर्ण रूपमा साधु जस्तो सांसारिक बन्धनबाट टाढिएको मानिस। जोगिरा अर्थात् बिन्दास अनि निष्फिक्रीको मानिस। मजिरा अर्थात् आफूलाई जनाएको हो, फरक तालको नचाई तथापि आफ्नै समानता सरररररर भन्नाले मिठो नसाको रिङ्गाटालाई व्यक्त गरिएको छ। जोगिरा हुनलाई आज केही मात्रामा भाङको घोटा पनि पिइन्छ। भाङको नसाले सबैलाई जोगिरा बनाउँछ कि बनाउँदैन त्यो त दैव जानुन्, तर भाङ लगायत अन्य नसालु पदार्थको प्रयोग र चाडबाडको सन्दर्भलाई फरक फरक रूपमा हेर्न भने जरुरी देखिन्छ। पूर्वी तराईका राजवंशी सन्थाल, मुसहर, थारू र अन्य विविध जातिहरू लगायत पश्चिमी भेगका नेपाली तराईवासीहरूसँग आज यो रङ्गीन चाड मनाउँदै हुनुहुन्छ होला तपाईँ। यस विशेष दिन तराईमा पारम्परिक नृत्यको जग सम्हाल्दै आएका नटुवा समुदायको प्रसङ्ग उल्लेख गर्न चाहन्छौँ। डोरीको खाटमा बसेका धोती कुर्ता लगाउनु भएको हजुरबालाई सुनाउनु हुन्थ्यो, त्यो म आज याद गर्दै सुनाउँदैछु है। होलीमा पनि तराईका धेरै ठाउँहरूमा पारम्परिक नटुवा नृत्यका साथ नटुवाहरू नाच्छन्। तराईको पारम्परिक यी कलाकार समुदाय फागुको रङमा नृत्य प्रस्तुत गर्दै एउटा गाउँबाट अर्को गाउँमा पुग्ने गर्दछन्। साइकलका घण्टहरू अनि पाइडलका कुइँ कुइँ आवाज, खेतका आली आली कुदेका होलीका खेलाडी, घर पछाडिका परालका टाली अनि आँगन छेउकै धानको भकारी, थालमा पस्किएको मालपुवा लगायत तरुवा, बगरुवा, माछा मासु, अचार अनि तिल या आलसको अदुवा हालेर बनाएको छोपको अचार कति मिठो छन् है। नेपाली जनतालाई प्रविधिको एउटै सूत्रमा बाँध्ने सूत्रधार र यो सूत्रधारले के पहाड के तराई के हिमाल जनाउँछ। मिथिलाको होली पनि अझै रमाइलो छ।
सुस्तरी यस्ता चलन घट्दो क्रममा भए तापनि मिथिला भूमिमा भने धनुषा धामको कचुरीबाट डोला उठाएर जटही लगायत महोत्तरीको मठियानी, जलेश्वर, डमही, धनोरा हुँदै कञ्चनवन आएर होली मनाउने धेरै पुरानो चलन छ। यस्ता डोलीको तीर्थालु पदयात्रालाई परिक्रमा भनिन्छ। कञ्चनवनका सकिएको परिक्रमा यात्रुहरू जनकपुरमा आएर अन्तर्गृह घुमेपछि होलीको समापन गरिन्छ। यस्ता पदयात्रामा राम अनि सीताका कथा अनि भजन गाइन्छ। फागु पुण्यको दिन यसरी परिक्रमा सकिएर तीर्थालुहरू जनकपुरमा आइपुग्छन्। त्यसै दिन होली खेल्न नभ्याउने भएकाले अनि परिक्रमाका कारणले तीर्थालुहरू थाक्ने र सहरवासीहरू तीर्थालुहरूको सत्कारमा लाग्नुपर्ने भएकाले तराई होली फागु पूर्णिमाको भोलिपल्ट मनाउने चलन छ। रङहरूको यो पर्वको यहाँलाई पाथीका पाथी शुभकामना। होलीले तपाईँको जीवनमा सकारात्मकता, सद्भाव अनि तपाईँको जीवनमा नयाँ उल्लास थप्न सकोस्। हाम्रो भिडियो यहाँलाई मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्दिनुहोला। ह्याप्पी होली।